Hello, good morning. फेरि आज पनि म आफ्नो आर्टवर्कलाई लिएर उपस्थित भइसकेको छु। मैले योभन्दा अगाडिको भिडियोहरूमा हजुरहरूलाई कपालको डिटेलिङ कसरी गर्ने, कपाल कसरी बनाउने भन्ने कुरा देखाएँ भनेदेखि त्यसका साथै आँखा कसरी बनाउने भनेर आँखा पनि कोरेर देखाएँ। यसलाई डिटेलिङ गर्न चाहिँ बाँकी छ। बाँकी चारकोलको काम चाहिँ म पछि गर्नेछु, किनभने यो लतपत्तिने डर भएको कारणले गर्दा, बिग्रिने डर भएको कारणले गर्दा हामीले यसलाई चाहिँ फाइनल टचमा त्यो सबै काम गर्नेछौँ। त्यसको भिडियो पनि म हजुरहरूलाई देखाउनेछु। र आज चाहिँ म हजुरहरूलाई नाक बनाउन र नाकमा चाहिँ कलरिङ गर्ने काम कसरी गरिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु।
र यो साइडमा पनि हामी चाहिँ कलरिङ गर्दै गर्दै जानेछौँ। मैले यति बेलासम्म पेन्सिल चेन्ज गरेको छैन, नर्मल पेन्सिलको प्रयोग गरिरहेको छु। पेन्सिल चेन्ज गर्ने बेला आएपछि म हजुरहरूलाई जानकारी दिने नै छु। धेरैजसो काम हाम्रो नर्मल पेन्सिलबाट पनि गर्न सकिन्छ। एकैपटक हामीलाई नम्बरवाला पेन्सिल चाहिन्छ भन्ने हुँदैन। जुन यो लाइन देख्नु भएको छ, यो लाइनहरूलाई पनि हामीले पुरिदिन्छौँ। भनेको मतलब यसमाथि चाहिँ हामीले पेन्सिल चलाएर यो भाग चाहिँ पुरिँदै जान्छ। यो मेटिरहनु जरुरी पनि छैन। आफूलाई यदि त्यस्तो अप्ठ्यारो अड लाग्यो भने यो भागलाई मेट्न पनि सकिन्छ। अब चाहिँ म यो मेकअप ब्रसको सहायताले यो जहाँ हामीले पेन्सिल लगाएका थियौँ, रगडेका थियौँ, त्यो भागलाई चाहिँ ब्लेन्डिङ गर्न गइरहेको छु। ब्लेन्डिङ गर्दाखेरि चाहिँ हजुरहरूले अझै बिस्तारै नजिकैबाट त यसमा यो लाइनहरू देखिएकै छ। यो लाइनहरूलाई अझ नदेखियोस् भन्नुको लागि हामीले टिस्यु पेपरको प्रयोग गर्नुपर्छ। टिस्यु पेपरले मजासँग यसमा रगडेर चाहिँ हामीले त्यसको भागलाई चाहिँ मेट्नेछौँ। यो लाइनलाई चाहिँ हामीले यहीँनिर मिलाइदिनेछौँ। ब्लेन्डिङ भित्र नै यो परिहाल्नेछ। बिस्तारै हेर्न सक्नुहुन्छ हजुरहरूले, यो कम कम हुँदै गइरहेको छ यो लाइनहरू। म चाहिँ माथि माथिसम्म पनि यो गर्छु। यो भागमा पनि ब्लेन्डिङ गर्दैछु। यो भागमा चाहिँ फेरि छुट्टै मैले कालो लिएर गरेको छैन। यो नाकको भागमा जुन अघि हामीले पेन्सिल प्रयोग गरेको थियौँ त्यो चाहिँ ब्रसमा लाग्ने हुँदा त्यही ब्रसले हामीले नाकको साइड साइडमा पनि ब्लेन्डिङ गर्न सक्छौँ। हजुरहरूलाई चाहिँ मैले खालि आउटलाइन र त्यसलाई कसरी सेप दिने भन्ने कुराहरू सिकाइरहेको छु। कपालमा पनि, आँखामा पनि र नाकमा पनि त्यही गरिरहेको छु, किनभनेदेखि यसमा थोरै थोरै चारकोलको प्रयोग पनि गर्छौँ हामीले। मलाई चाहिँ यो भिडियो मोबाइल चाहिँ बनाउनको लागि यो मोबाइल हातले समाएर गर्नुपर्ने हुँदा एकैचोटि मैले गर्न सकिरहेको छैन, जसले गर्दाखेरि चाहिँ मलाई यो चारकोलले आफ्नो आर्टवर्क चाहिँ बिगार्छ भन्ने लागेर हजुरहरूलाई डिटेलिङको काम चाहिँ लास्टमा देखाउने छु भनेर त्यो काम बाँकी नै राखिरहेको छु। अब ब्लेन्डिङ गर्नको लागि चाहिँ मलाई असाध्यै मनपर्ने यो ब्लेन्डिङको टुल्समा एउटा टिस्यु पेपर पर्छ। यो टिस्यु पेपरले चाहिँ हामी यसलाई ब्लेन्डिङ गर्छौँ। र अर्को पनि म हजुरहरूलाई देखाउँछु, यो पनि एकदम धेरै उपयोगी हुन्छ, सस्तो पनि सस्तो र उपयोगी पनि उपयोगी। यो चाहिँ इयरबड हो। यो राम्रो खालको इयरबड, सफ्ट खालको लिनुभयो भनेदेखि चाहिँ हजुरको यो ब्लेन्डिङ गर्नलाई चाहिँ धेरै नै सजिलो हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट टुल्समा नै यसलाई समेट्नु होला। अब चाहिँ म टिस्यु पेपरलाई पहिला यसरी यसलाई खोल्छु। खोलिसकेपछि आफ्नो औँलाभित्र यसरी हेर्नुहोस् त, मैले चाहिँ आफ्नो औँलाभित्र यसरी चाहिँ यसलाई टिस्यु पेपरलाई के गरेँ भन्दाखेरि मिलाएर राखेँ। यहाँभित्र मेरो औँला छ। अब चाहिँ यो दह्रो पनि हुन्छ अनि अब हामीलाई चाहिँ यसले ब्लेन्डिङ गर्न पनि सजिलो हुन्छ। यसरी मजासँग हजुरले चाहिँ हल्का हातले फेरि मजासँग धेरै रगड्नु भयो भने चाहिँ यो पेपर च्यातिने स्क्रैच हुने पनि सम्भावना हुन्छ। यसमा चाहिँ हल्का हातले हजुरले रगेट्न सक्नुहुनेछ। यसो गरेर हजुरले जतासुकै जहाँ जहाँ चाहिँ हाम्रो कालो भाग छ त्यो भागमा मजासँग चाहिँ यसलाई रगेड्नु होला। र त्यसपछि चाहिँ हजुरले टिस्यु पेपरमा हेर्नुभयो भने यस्तो कालो देखिन्छ, आउँछ। यसै गरी हाम्रो उद्देश्य भनेको चाहिँ यो लाइनहरूलाई नदेखाउने हो र त्यसपछि चाहिँ यो सबै भागमा ब्लेन्डिङ बराबरी होस्, एउटै स्मुथ ब्लेन्डिङ देखियोस् भनेर हामीले यसो गर्ने हो। मैले यही हातले चाहिँ यो आईको माथिपट्टि पनि ब्लेन्डिङ गरेँ। यहाँ पनि लाइनहरू देखिरहेको छ। म चाहिँ यो लाइनहरूलाई यसरी ब्लेन्डिङको सहायताले एकै ठाउँमा मिलाउन गइरहेको छु। यसको यो धर्को देखियो भने चाहिँ हाम्रो आर्टवर्क नराम्रो देखिन्छ। र यही हातले चाहिँ मैले माथि निधारको भागमा पनि ब्लेन्डिङ गरिदिएँ। यसरी चाहिँ हामीले मजासँग ब्लेन्डिङ गर्न सक्छौँ। नाकको तल जहाँ हामीले मुख चाहिँ बनाउनै बाँकी छ। मैले हजुरहरूलाई चाहिँ यो स्टेप स्टेप किन देखाएको त भन्दाखेरि एकैपटक हजुरहरूले आउटलाइन कोर्नुभयो भनेदेखि कहिले नाक, कहिले मुख, कहिले कपाल गर्दा गर्दा हामीलाई सबै बनाउन मन लाग्छ, सबै बनाउन थाल्छौँ हामीले, तर राम्रो चाहिँ कुनै पनि बन्दैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले प्रत्येक भाग भाग छुट्याएर गर्छौँ र हजुरहरूलाई चाहिँ एकैपटक देख्दाखेरि नआत्तिनुहोस् भनेर पनि मैले चाहिँ यसरी प्रत्येक पार्ट पार्टको फरक फरक टाइममा चाहिँ फरक फरक तरिका अथवा मेटेरियलहरू पनि फरक फरक नै प्रयोग भइराखेको छ यसमा। त्यो चाहिँ देखायो भने हजुरहरूलाई सजिलो होला भनेर यो गरिएको हो। यसरी हामीले चाहिँ यो सबैतिर फेसतिर, बडीको अरू पार्टहरूमा जहाँ जहाँ चाहिँ लाइनहरू छन् त्यसमा पनि हामीले मजासँग यसरी ब्लेन्डिङ गर्न सक्छौँ। अब चाहिँ म फेरि यो नाकमा नै यहाँ फोकस गर्नेछु। एकपटक फेरि म त्यही नर्मल पेन्सिलले नै नाकको सेपलाई छुट्याउँछु। यतापट्टि पनि सेम तरिकाबाट यो नाकको भागलाई छुट्याइसकेपछि हजुरले चाहिँ अत्यधिक समय अथवा अधिकभन्दा अधिक समय जुन आफ्नो फोटो छ, रेफरेन्स फोटो, त्यसलाई पनि हेर्दै गर्नुहोला। आफ्नो मन लाग्ने तरिकाले गर्यो भने यो चाहिँ बिग्रिन्छ। 75% चाहिँ हामीले रेफरेन्स फोटोलाई हेरिरहनुपर्छ भनेर भनिन्छ। किन भन्दाखेरि त्यहाँ कहाँ कहाँ चाहिँ कस्तो कस्तो सेपमा, जस्तो नाकको अब यो हामीले प्वाल बनाउनु पर्यो भने पनि यो पृथ्वीमा भएका, संसारमा भएका सबै मानिसहरूको नाकको प्वाल सेम हुन्छ भन्ने छैन, सबैको फरक फरक हुन्छ। मात्रै हामी यो फरक फरक हुने कारणले गर्दाखेरि नै त सबैको फेस फरक फरक जस्तो फरक फरक देखिन्छ नि। हो, त्यो चाहिँ हाम्रो सेपको कारणले गर्दाखेरि देखिएको, कसैको ठुलो, कसैको लामो, कसैको डल्लो, यो सेप पनि त्यति थरीको हुन्छ, फरक फरक हुन्छ। त्यही भएर हामीले चाहिँ कस्तो कस्तो छ रेफरेन्स फोटोमा त्यसैलाई नै आधार मानेर यो बनाउनुपर्छ। मैले यहाँ अहिले चाहिँ नर्मल पेन्सिलकै प्रयोग गरिरहेको छु। यसलाई चाहिँ हामीले डार्क पेन्सिलले पनि गर्नुपर्छ, किनभने यो सबैभन्दा डार्क हुने भाग हो। नाकको प्वाल झट्ट हेर्दाखेरि कालो डार्क कलर नै देखिन्छ।
लाइट भयो भने चाहिँ यो नाक जस्तो देखिँदैन फेरि। हाम्रो यो रिफरेन्स फोटोमा चाहिँ यो नाकमा लाइट एन्ड स्याडो खासै देखिएको छैन, त्यस कारणले गर्दा मैले बेला बेलामा मोबाइलको फोटो पनि हेर्दै हेर्दै, ओरिजिनल फोटो हेर्दै हेर्दै पनि यहाँ कलरिङ गर्ने काम गरिरहेको छु। यो भागमा चाहिँ अलिक डार्क लाइट परेको छ। त्यसपछि यो भागमा छ, जुन जुन भागमा छ हामीले नर्मल पेन्सिलले यो भागहरूलाई छुट्याउँदै छुट्याउँदै जानेछौँ। इरेजरको प्रयोग गर्ने बेला भएको छैन, इरेजरको पनि प्रयोग गर्छौँ हामीले। हजुरहरूसँग टम्बो मोनो इरेजर छ कि छैन, छ भनेदेखि चाहिँ यो सानो सानो भागहरूमा जहाँ लाइट पार्ट देखाउनु पर्ने हुन्छ त्यो ठाउँमा चाहिँ टम्बो मोनो इरेजरले धेरै सहयोग गर्छ।
अब फेरि म एकपटक अघिको जस्तै यो टिस्यु पेपरलाई आफ्नो औँलामा फोल्ड गरेर फेरि चाहिँ ब्लेन्डिङ गर्न गइरहेको छु। अघिको जस्तै हल्का हातले ब्लेन्डिङ गर्नुपर्छ। अब चाहिँ म फोबीको पेन्सिल प्रयोग गर्न गइरहेको छु। यो फोबीको पेन्सिलले सबैभन्दा पहिला चाहिँ म यो नाकको प्वाल नै बनाउँछु। नाकको प्वाल बनाइसकेपछि हाम्रो आर्टवर्क धेरै जसो कम्प्लिट जस्तो देखिन्छ। मैले हजुरहरूलाई भनिरहेको छु 70% टाइम चाहिँ हजुरहरूले आफ्नो रेफरेन्स फोटोलाई हेर्नुपर्नेछ। रेफरेन्स फोटो हेर्दै कस्तो कस्तो सेपमा, कुन कुन सेपमा नाकको प्वाल कतापट्टि ढल्किएको छ, यो डल्लो, लाम्चो, थेप्चो कस्तो आकारमा नाकको प्वाल देखिएको छ त्यो गर्नुपर्छ। त्यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ नाक बनाउने बेलामा।
म चाहिँ यो नाकको तल तलको भागमा पनि थोरै डार्क लाइट दिन गइरहेको छु। हाम्रो आँखाले झट्टै हेर्दाखेरि चाहिँ यहाँ लाइट स्याडो नदेखिने पनि हुन्छ। त्यो डिम कलरको भएको अवस्थामा चाहिँ हामीले नदेख्न पनि सक्छौँ। त्यो देख्ने भनेको चाहिँ आर्ट गर्ने मान्छेले मात्रै हो। आर्ट गर्ने मान्छेले चाहिँ सानसानो सानसानो कुरालाई केलाएर हेर्ने हुँदा उसले चाहिँ बिस्तारै बिस्तारै देख्न थाल्छ। बिगिनिङ अवस्थामा, सुरुवाती अवस्थामा चाहिँ देख्दैन, फेरि त्यही आर्ट गर्ने मान्छेले पनि देख्दैन। तर जब जब चाहिँ आर्टमा उसको समय जस्तो अनुभवहरू थपिँदै जान्छ तब तब चाहिँ उसलाई धेरै कुराको एक्सपिरियन्स पनि भइसकेको हुन्छ र कहाँ लाइट परेछ, कहाँ डार्क लाइट छ, कहाँ चाहिँ मिडियम लाइट छ, कहाँ चाहिँ एकदम सफ्ट लाइट छ भन्ने कुरा चाहिँ देख्नको लागि आर्टिस्टकै नजर चाहिन्छ। किनभने उसले चाहिँ त्यो लाइटमै बसेर काम गर्नुपर्ने हुँदा, लाइट र स्याडोसँग खेलिरहनु पर्ने हुँदा आर्टिस्टलाई चाहिँ यो राम्रो कुरो थाहा हुन्छ, अरूलाई चाहिँ यो कुरा थाहा नै हुँदैन। अनि सामान्यतया चित्र बनाउनलाई यति धेरै समय लाग्छ भनेर भन्नुभएको हुन्छ। त्यो चाहिँ नबुझेरै भन्नुभएको हो, थाहा नभएर यति समय लाग्छ भन्ने कुराको उहाँहरूलाई ज्ञान छैन। यति सानसानो कुरालाई, यति सानसानो पोइन्टलाई ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ सामान्यतया अरू आर्ट नगर्ने व्यक्तिहरूलाई चाहिँ त्यो थाहा हुँदैन। त्यही पनि हामीले चाहिँ अब उहाँहरूलाई राम्रोसँग कन्भिन्स गर्न सक्नुपर्छ लाग्छ भनेर। अब हामीले चाहिँ नेक्स्ट भिडियोमा मुख बनाएर म देखाउनेछु हजुरहरूलाई। यसमा अझै स्याडोको काम पुगेको छैन, चारकोलको काम मैले गरेको छैन भनिरहेको छु हजुरहरूलाई। म यो लास्टमा गरेर देखाउँछु। यो चाहिँ सर्फेसले एउटा आउटलाइन, त्यसपछि थोरै डिटेलिङको काम मात्रै भएको छ। अब एकपटक चारकोलको प्रयोग गरेर पनि म हजुरहरूलाई भिडियो देखाउँदै जानेछु। यो भिडियोलाई म आज यति नै अन्त गर्न चाहन्छु र भिडियो हेर्दै गर्नुहोला। यो भिडियोले हजुरहरूलाई के कस्तो सहयोग पुगेको छ त्यो पनि लेखिदिनु होला भन्दै आजलाई यति नै। हस्त नमस्ते, हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ।